दर्शकबिन, आचल नाथको फेसबुकमा भेटियो यस्तो रहस्य। पुरा जान्न यो भिडियो हेर्नुहोला, तर भिडियोलाई भने अन्यथा नलिनुहोला। सुरुमा हेरौँ यो आचल नाथको फेसबुक आइडी, जसमा 1,46,000 फलोवर्स रहेको छ। डिटेलमा लेखिएको छ डिजिटल क्रिएटर। यहाँ अलि तलपट्टि आउँदाखेरि डान्स गरेको एउटा भिडियो हालेकी छिन्, जसमा 4 दिन अगाडि, जसमा हाँसेको स्टिकर पनि छ। अझै तलपट्टि आउनुहोस् अनि देखिन्छ बिस्तारै रहस्य। यहाँ पनि उनले आफ्नो आइडी सेयर गरेकी छिन्। आचलको अर्को आइडी पनि रहेछ, जसमा उनले लेखेकी छन्, सबैजनाले मेरो फेसबुक पेजलाई पनि फलो गरिदिनु होला, माया गरिदिनु होला। माया कति छ भनेर नसोध, जे छ केवल तिम्रो मायाको लागि छ भनेर लेखेकी छिन्। दर्शकबिन, यसपछि अझै तलपट्टि जाउँ। जति कोही जनाहरू मेरो यो आइडीमा नजोडिएकाहरू यदि कसैले फलो गरेको छैन भने यो आइडीलाई पनि फलो गरिदिनु होला भन्दै लेखेकी छिन्। र यहाँ भित्र गएर हेरौँ हामी, उनको यो नयाँ आइडी देख्न सकिन्छ, जसमा उनले यहाँ भित्र भने आफ्ना दुःख र वेदनाहरू पोखेको जस्तो देख्न सकिन्छ। यदि उनको यो आइडी होइन भने उनी आफैले सेयर गरेर मेरो आइडीमा फलो गर्नुहोस् किन भनिनुहोला। यो भने उनको पक्कै आइडी हो। यहाँ लेखिएको छ एउटा भिडियो पोस्ट गर्दै, यदि धोका नै दिनु थियो भने झुटो मायाको आश किन देखायौ धोकेबाज। उनले यो लेखेर यहाँ आफू र एउटा केटा जसमा टोपी लगाएको जस्तो देखिन्छ। अनि यो भने 4 दिन उनको जुन दिन उनी जलेको खबर आएको थियो त्यही दिनको हो सायद यो भिडियो। र अर्को तलपट्टि 5 दिन पहिला पनि उनले एउटा कुरा लेखेको देख्न सकिन्छ, जसमा धेरै त भन्दिन, अब सबैदेखि टाढा हुँदैछु, शरीरबाट म सम्पर्कविहीन हुँदैछु, यदि मैले कुनै गलत कदम चालिहाल्यो भने मलाई माफ गरिदिनु होला है आमा भनेर उनले 5 दिन अगाडि लेखेको देख्न सकिन्छ। दर्शकबिन, अझै अर्को पनि 5 दिन अगाडि नै उनले यहाँ पोस्ट गरेकी छिन्, 4 वर्ष अगाडि म यस्तो थिएँ, 4 वर्ष अगाडि म राम्रो थिएँ कि अहिले राम्रो थिएँ साथीहरू भन्नुहोस् त। फलो नगरेको साथीहरू सबैजनाले यसमा फलो गरिदिनु होला। दर्शकबिन, यसले के देखिन्छ भने आचल नाथलाई कतै भित्रभित्रै चिन्ता पीरहरू पो थियो कि, कसैले टर्चर पो दिइरहेको थियो कि, यो भने यहाँका पोस्टहरूले पक्कै देख्न सकिन्छ। अर्कोतिर यहाँ यो आइडी कसैलाई लाग्न सक्छ आचलको यो आइडी होइन भनेर, तर यहाँनिर हेर्नुहोस् त, आचल नाथले आफैले सेयर गरेकी छिन्, जसमा मैले भने जति पनि जनाहरू मेरो आइडीमा नजोडिएकाहरू यदि कसैले फलो गरेको छैन भने यो आइडीमा फलो गरिदिनु है भनेर आफैले लेखेकी छिन्। यसबाट पनि प्रष्ट हुन्छ कि आचल नाथको यो पनि आइडी हो। अर्को उनको यो पनि आइडी रहेको छ, जसमा 38,000 फलोवर्स रहेको छ। यसमा पनि उनले अलिकति रमाइला खालका कुराहरू पोस्ट गरेकी छिन्, जसमा हाँसेर जिउने गर, हरेक साँझ घाम मात्र होइन जिन्दगी पनि ढल्किरहेको हुन्छ। अर्कोमा लेखेकी छन्, हाँसेर जिउने गर हरेक साँझ मात्र होइन जिन्दगी पनि ढल्किएको हुन्छ। हो, माया त कति छ भनेर नसोध, जे जति छ केवल तिम्रो लागि छ भन्दै उनले यहाँनिर लेखेको देख्न सकिन्छ। दर्शक पनि यसरी हेर्दा आचल नाथले यहाँनिर जुन एउटा आइडीमा भने उनले अलिकति रोमान्टिक खालका कुराहरू लेखेको देख्न सकिन्छ भने अर्को यही आइडीमा उनले डान्स खालका भिडियोहरू टाइपका अभिनय टाइपको पोस्ट गरेको देख्न सकिन्छ। र अझै अर्को आइडीमा भने यसमा उनले आफ्ना दुःख र पीडाका कुराहरू पोस्ट गरेको देख्न सकिन्छ। दर्शकबिन, तपाईँलाई भने आचल नाथका यी आइडीहरू हेरेर र आचल नाथले पोस्ट गरेका ती कुराहरू हेरेर आचल नाथको बारेमा के होला जस्तो लाग्छ? मनमा लागेको विचार कमेन्ट गर्न भने नछोड्नुहोला। यदि आचललाई कसैले पनि दुःख दिएको थियो र हैरानी दिएको थियो भने त्यस्ता मान्छे पक्कै पनि पक्राउ हुनुपर्छ। दर्शकबिन, आचल नाथ।